बिहान उठ, दाँत माझ, नुहाऊ। हरेक दिन एउटै बाटो हुँदै काममा जाऊ। फर्किँदा सधैँ त्यही सानो होटेलमा खाना खाऊ। साँझ सधैँ त्यही बगैँचामा घुम्न जाऊ। केही फुर्सदमा मोबाइल फोन प्रयोग गर वा ओछ्यानमा पल्ट्यु आराम गर। थाहा छ, हामी हाम्रो जीवनमा यस्ता कति काम गर्छौँ जसलाई हामी कति पटक विचार नगरी गर्छौँ। हाम्रो दिमागले सधैँ आराम र सान्त्वना खोज्छ, जसबाट यसले बानीहरू बनाउँछ ताकि यसले हरेक पटक सोच्न नपरोस्। तर यी बानीहरूको नतिजा कहिलेकाहीँ धेरै राम्रो त कहिलेकाहीँ धेरै नराम्रो हुन पुग्छ। यस पुस्तकले हामीलाई कुनै पनि बानीलाई किन अपनाउने र त्यसका कारणहरूबारे बताउँछ। हाम्रो लागिसकेको बानी तोड्न किन गाह्रो छ र किन राम्रो बानी बसाउन गाह्रो हुन्छ। साथै यस पुस्तकले हामीलाई कसरी खराब बानीहरू छोडेर राम्रो बानीहरू सजिलै अँगाल्न सकिन्छ भनेर बताउँछ। किन सानो कुराहरू सानो हुँदैनन्, बानी कसरी बनाइन्छ, कसरी एक बोरिङ काम रमाइलो बनाउने, यी कुराहरू हामी क्रमसँगै अध्ययन गर्नेछौँ। सानो कामको नतिजा ठूलो हुन सक्छ। तपाई एक दिनमा कहिल्यै स्वस्थ हुन सक्नुहुन्न। जब तपाई हरेक दिन व्यायाम गर्न थाल्नुहुन्छ तब एक दिन तपाईको स्वास्थ्य पक्कै राम्रो हुनेछ। त्यसैगरी दैनिक बाहिरको खाना खाँदा तपाईलाई आफू मोटो हुँदै गएको कुरा थाहा हुँदैन, तर केही वर्षपछि आफ्नो पुरानो तस्बिर हेरेपछि बल्ल थाहा पाउनुहुन्छ कि तपाईले दैनिक खाने अनहेल्थी फुडले तपाईको स्वास्थ्यमा कति प्रतिकूल असर परेको छ। हरेक दिन हामी यस्ता धेरै काम गर्छौँ जुन राम्रो वा नराम्रो हुन्छ। हामी यस सोचमा बसेका हुन्छौँ कि त्यो सानो कुराले खासै धेरै समस्या आउँदैन, तर हामी त्यो सानो कुरालाई निरन्तर गर्दै जाँदा हामी अगाडि बढ्न सक्छौँ वा पछाडि पर्न सक्छौँ भन्ने कुरा बिर्सन्छौँ। उदाहरणका लागि यदि एक व्यक्ति सधैँ इन्टरनेटमा जानकारी खोज्छ र अर्को एक व्यक्ति सधैँ मनोरञ्जन खोज्छ, यद्यपि तिनीहरू दुवै इन्टरनेट प्रयोग गर्दैछन् जस्तो देखिन्छ, तर 10 वर्षपछि तिनीहरू बीचको भिन्नता भने धेरै हुन्छ। त्यसैले यदि तपाईँ लामो समयसम्म सफल र स्वस्थ हुन चाहनुहुन्छ भने आफ्नो दैनिक बानीहरू पहिचान गर्ने प्रयास गर्नुहोस्। त्यो कामले तपाईलाई अगाडि बढाउँछ वा सबैभन्दा पछि पार्छ भनेर हेर्ने प्रयास गर्नुहोस्। त्यो काम राम्रो हो कि नराम्रो हो बुझ्नुहोस्, त्यसपछि मात्र निर्णय गर्नुहोस्। तपाईले त्यो काम दैनिक गर्ने कि नगर्ने। उदाहरणको लागि यदि तपाई आजदेखि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाई आफैलाई सोध्नुहोस्, यदि तपाईले यो काम अर्को 10 वर्षसम्म निरन्तर गरिरहनुभयो भने तपाईमा यसको प्रभाव के हुन्छ। यसरी तपाईले त्यो काम ठिक छ वा ठिक छैन भनेर पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो आम्दानीको अधिकांश हिस्सा राम्रा कपडा किन्न, महँगो फोन किन्न वा विलासिताका सामानहरू किन्नमा खर्च गर्नुहुन्छ भने स्पष्ट रूपमा बुझ्नुहोस्, तपाईले आफूलाई आराम दिँदै हुनुहुन्छ र 10 वर्षपछि पनि तपाईले आज जति नै पैसा कमाउन मेहनत गरिरहनुहुन्छ। तर यदि तपाईले आफ्नो आम्दानीको अधिकांश हिस्सा आफूलाई सक्षम बनाउन वा कतै इन्भेस्ट गर्नमा खर्च गर्नुहुन्छ भने स्पष्ट रूपमा बुझ्न सकिन्छ कि अबको 10 वर्षपछि तपाईले थोरै काम गरेर पनि धेरै पैसा कमाउन सक्नुहुन्छ र कडा मेहनत गर्न पर्ने छैन। हामी ती कामहरू बारम्बार गर्छौँ जसको लागि हामीलाई केही इनाम मिल्छ। तपाईले दिनहुँ गर्ने कामहरूको बारेमा मात्र सोच्नुहोस्। अब सोच्नुहोस् त्यो काम किन गर्नुहुन्छ र त्यो काम गरेनौँ भने कस्तो समस्यामा पर्नुहुनेछ। बिहान उठेपछि दाँत माझ्ने बानी हामीमध्ये धेरैको हुन्छ। यदि तपाईले 2 दिनसम्म ब्रस गर्नु भएन भने तपाईलाई नराम्रो गन्ध आउन थाल्छ र तपाईलाई मन पर्दैन। अर्को शब्दमा भन्नुपर्दा ब्रसले तपाईलाई एक इनाम दिन्छ जुन तपाईले प्राप्त गर्न प्रत्येक दिन त्यो कार्य दोहोर्याउनुहुन्छ। यो प्रमाणित गर्न केही मनोवैज्ञानिकहरूले बाँदरलाई प्रयोग गरे। तिनीहरूले त्यो बाँदरलाई खोरमा राखे र त्यसको अगाडि एउटा लिभर र कम्प्युटर राखिदिए। त्यो कम्प्युटरमा रातो रङको रेखा देखाएर लिभर तानेपछि बाँदरले फल खान पाउँथ्यो। बाँदरले समयसँगै यो कुरा बुझ्यो।
र उसले ध्यानपूर्वक स्क्रिन हेर्न थाल्यो। रातो रेखा देख्ने बित्तिकै उसले लिभर तानेर फलफुल खान पाउँथ्यो। यसरी इनाम पाउनको लागि बारम्बार त्यो काम गर्न थाल्यो। कुनै पनि काम गर्नको लागि हामीलाई एउटा कारण चाहिन्छ जसले हामीलाई त्यो काम गर्ने समय आएको छ भनी बताउँछ। उदाहरणका लागि केही मानिसहरू आफ्नो तनावबाट छुटकारा पाउन रक्सीको सहारा लिन्छन्। जब तिनीहरू तनावमा हुन्छन्, तनावको कारण तिनीहरूलाई पिउन थाल्दछन्। हरेक काम हामी केही पाउनको लागि गर्दछौँ। तनाव मेटाउन, मनोरञ्जन लिन, पैसा कमाउन, तलतल मेटाउन आदि, जसलाई पाउनको लागि बारम्बार त्यो काम गरिरहन्छौँ, चाहे त्यो सही बानी होस् या गलत। जस्तै रक्सी पिएपछि व्यक्तिलाई आराम मिल्छ। जब जब त्यस व्यक्तिलाई तनाव हुन्छ, उसलाई रक्सीको याद आउँछ। यसरी लगभग हरेक बानी यो ढाँचा पछ्याउँछ। केही नराम्रा बानीहरू पनि छन् जसले हामीलाई केही समयको लागि आराम वा रमाइलो दिन्छ, तर ती हाम्रा लागि दीर्घकालीन रूपमा हानिकारक हुन्छन्। तर पनि हामी ती कामहरूबाट इनाम पाउनको लागि ती कामहरू गरिरहन्छौँ। हामी आफैलाई यो गर्नबाट रोक्न सक्दैनौँ। हामी आगामी पाठहरूमा यसको समाधानको बारेमा सिक्नेछौँ। नयाँ बानीहरू सिर्जना गर्न तपाईले आफ्नो वातावरण परिवर्तन गर्नुपर्छ। अब तपाईलाई थाहा छ कि हाम्रो बानी कसरी बनाइन्छ। आउनुहोस् यसलाई प्रयोग गर्ने प्रयास गरौँ। तपाई कसरी सजिलै नयाँ बानीहरू अपनाउन सक्नुहुन्छ? त्यहाँ केही चिजहरू छन् जसले हामीलाई निश्चित काम गर्न उत्प्रेरित गर्दछ। उदाहरणका लागि यदि तपाई कुनै रेस्टुरेन्टको अगाडिबाट जानुहुन्छ र त्यहाँबाट खानाको गन्ध आउँछ भने तपाई त्यहाँ खाना खान जानुहुन्छ। त्यो सुगन्धले तपाईलाई पनि त्यसै गर्न उत्प्रेरित गर्यो। यसको मतलब यो हो कि यदि तपाई कुनै नयाँ कामलाई आफ्नो बानी बनाउन चाहनुहुन्छ भने सधैँ ती चिजहरू तपाईसँग राख्नुहोस् जसले तपाईलाई त्यो काम गर्न प्रेरित गर्नेछ। यदि तपाई हरेक बिहान व्यायाम गर्ने बानी बसाल्न चाहनुहुन्छ भने आफ्नो कोठामा स्वास्थ्यसँग सम्बन्धित फोटो राख्नुहोस् ताकि हरेक बिहान उठ्ने बित्तिकै तपाई तपाईको स्वास्थ्य बनाउनको लागि व्यायाम गर्नुहुनेछ। यदि तपाई राम्रो र स्वस्थ खाना खान चाहनुहुन्छ भने आफ्नो फ्रिजमा सधैँ स्वस्थ खाना राख्नुहोस्। यदि सम्भव छ भने स्वस्थ व्यक्तिहरूसँग बस्न सुरु गर्नुहोस् ताकि तिनीहरूको स्वास्थ्य देखेपछि तपाई तिनीहरू जस्तै स्वस्थ बन्न प्रयास गर्नुहुन्छ र यसरी तपाईले सधैँ राम्रो खान थाल्नुहुनेछ। यसबाहेक एउटा तरिका यो हो कि तपाईले त्यो नयाँ कामलाई अपनाउन राम्रो योजना बनाउनुपर्छ। उदाहरणका लागि अबदेखि तपाईले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहुनेछ भनी आफैलाई नभन्नुहोस्, बरु यो गर्नको लागि राम्रो योजना बनाउनुहोस्। हरेक बिहान उठ्ने बित्तिकै के गर्ने, कस्तो खाना खाने, कहिले पिज्जा खान मन लागेमा कसरी रोक्ने, कस्ता मानिसहरूसँग बस्ने, फ्रिजमा के खानेकुरा राख्ने भन्ने कुरा तपाईले निर्णय गर्नुहुन्छ। यस तरिकाले तपाई सधैँ सेट हुनुहुन्छ र अब तपाईले वास्तवमा यो काम गर्ने सम्भावना अधिक हुन्छ।
र अन्तमा तपाईलाई यो अडियो बुक समरी कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईलाई यो अडियो बुक मन पर्यो भने हामीले तपाईको लागि अडियो जात्रा एप ल्याएका छौँ, जहाँ तपाई यस्तै सेल्फ हेल्प, सेल्फ ग्रोथ बुकहरू यस्तै अडियो फर्म्याटमा सुन्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। साथै तपाई हाम्रो अडियो जात्रा मन्थली वा इयरली प्रिमियम सब्सक्रिप्सन लिनुहुन्छ भने प्रत्येक हप्ता नयाँ नयाँ बुक तथा अरू कन्टेन्टहरू सुन्न र पढ्न सक्नुहुन्छ। हस्त, तपाईको दिन शुभ रहोस्। Keep learning, keep growing. Thank you.